फाइनली एभ्रिवान, मेरो साथी चाहिँ अब घर जान लाग्न लाग्यो।
हिँड्दिन लाग्यो घरतिर साथी, यता लौरो गिटारसित रत्न पार्कतिर आउन लागिसकेको छौँ। फाइनली एभ्रिवान, अहिले चाहिँ हामी टेम्पू चढेको। एभ्रिवान, अहिले चाहिँ हामी बस पार्क आइसकेको अवस्था। म चाहिँ जहिले पनि काठमाडौँबाट सुर्खेत, सुर्खेत काठमाडौँ जानलाई चाहिँ हजार हजार नै हो, त्यहाँभन्दा धेरै दिने बानी पनि छैन। यदि हजुरहरूलाई ट्रिप चाहिन्छ भने चाहिँ क्याबिनको सिट हो भन्नुहोस्, पछाडि मजासँग बस्न पाइन्छ एकछिनमा। त हुन्छ दोस्ती, बाई बाई, ल टेक केयर, अर्को वर्षतिर भेटौँला। सबैजनालाई नमस्ते एभ्रिवान। अनि आज चाहिँ नेक्स्ट डेको भिडियो, अनि कोठाको हालत चाहिँ देख्न सक्नुहुन्छ कुन तरिकाको भइसकेको छ। अनि आज चाहिँ आउने यता किन भाग्यो, आज चाहिँ जे होस् कोठा सोठा सफा भइसकेको अवस्था।
सफा गरेर
अनि त्यही अब साथी पनि अब उहाँ भक्तपुरबाट आए, कोठा सोठा सफा भयो। मैले चाहिँ हिजो नै भिडियो एउटा अपलोड गरिसकेको थिएँ, एउटा नोटिफिकेसन दिएको थिएँ हजुरहरूलाई। अनि आज चाहिँ अब यहाँबाट घर जाँदैछु, कोठा सोठाहरू सबै सामानहरू माथि सार्यौँ। जो साथीले पनि धेरै सहयोग गर्यो, thank you so much हाम्रो साथीलाई पनि। अनि पछि यहाँ यतापट्टिको दिदीहरू आन्टीहरूले पनि यस्तो माया गर्नुभयो, मलाई घर जानलाई 1500 रुपियाँ भाडा हालिदिनु भयो होइन। अब त्यो गुण त मैले कसरी चुकाउनु त्यो मैले जान्दिनँ होला, तर पनि यस्तो के भनेर शब्दै छैन होइन भन्नलाई। अनि त्यही हो, अरू के भन्न चाहन्छौ त?
ल मेरो साथीलाई शुभ यात्रा, राम्रोसँग जाऊ। अहिलेसम्मको यात्रा हामीहरूको राम्रो भएको थियो, अब सँगै पढिन्थ्यो, रमाइलो भएको थियो होइन। हामीले एउटै साइकलमा ट्राभल गरिन्थ्यो यताउता जता जाँदा नि, जस रमाइलो भएको थियो। अब त्यो पल चाहिँ हामी बिर्सिँदैनौँ कहिले नि। अब तिमी अब राम्रोसँग जाऊ, शुभ यात्रा साथी, त्यही हो।
हुन्छ हुन्छ ल, जे होस् अब काठमाडौँमा बसेपछि म मेरो साथीभाइ दाइ कोही पनि छैन कि काठमाडौँमा। अनि जब म एउटा साथीसँग भेट भयो, जब मिट भयो हाम्रो साथीसँग, त्यसपछि मलाई कहिल्यै पनि काठमाडौँ भएपछि साथी भनेपछि टक्क लगाएर आइहाल्थेँ, कहिले एक्लो फिल बनाएनन्। र thank you so much हाम्रो साथीलाई पनि बहुत धेरै साथ दियो होइन। अब यति शब्द नै छैन तिमीलाई भन्न पनि, कुनै दिन आउला, समय आउला, त्यतिखेर यस्तो तरिकाले भन्न सक्ने भन्ने समय आओस् भन्दै। अनि सो अब चाहिँ त्यही हो, आज चाहिँ घर चाहिँ गइन्छ। अनि अब अरू कुरा पनि बाटोमा हिँड्दै पनि गरौँला, यताउता भ्यू हेर्दै अनि अगाडि गर्दै कुरा गर्नुपर्छ है त।
फाइनली एभ्रिवान, मेरो साथी चाहिँ अब घर जान लाग्न लाग्यो। अब म पनि घर जान लाग्न लाग्यो। गौरव
अल राइट एभ्रिवान, अहिले चाहिँ अब हिँड्दिन लाग्यो घरतिर साथी, यता लौरो गिटारसित समातेर अब जानु लाग्यो घरतिर। जे होस् रमाइलो पनि लागिरहेको छ, जे होस् यहाँ आएर काठमाडौँ आएर धेरै कुरा सिक्न कि मिल्यो, देख्न कि मिल्यो। अनि अरू ठिक छ नि भन्नु साथी?
ठिक छ साथीहरू सबै।
सो त्यही हो, अब चाहिँ यहाँबाट बस पार्क जाने बेला चाहिँ एउटा गाडीमा चढ्छौँ। अहिले चाहिँ अनामनगर सिंहदरबार भन्ने ठाउँमा छौँ। अनि अलि अगाडिबाट चाहिँ बस पार्क पुगेर त्यसपछि हेर्नुपर्छ है त। फाइनली एभ्रिवान, अहिले चाहिँ हामी टेम्पू चढेको। अनि यहाँबाट कहाँसम्म बस्नु, सुन्धारासम्म जान्छ, सुन्धारासम्म जान्छ होइन। अनि यहाँबाट चाहिँ अब सुन्धारासम्म टेम्पूमा जान्छौँ, त्यसपछि त्यहाँबाट बसमा चढेर बस पार्कसम्म जान्छौँ। अनि अहिले चाहिँ यो ठाउँको नाम चाहिँ ट्याक्कै के अरे साथी?
अनन्त नगर नै त होइन,
अनामनगर। अनामनगर भन्ने ठाउँमा बस्यो, त्यो सामानहरू चाहिँ टन्न प्याक छ। अनि त्यही अब चाहिँ अब एकछिन अगाडि गएर भेट्नुपर्छ, सबैजनाले हेर्दै गर्नु होला होइन। सो अहिले चाहिँ हामी ट्याक्क यहाँ रत्न पार्कतिर आउन लागिसकेको छौँ। अनि अब हामी सुन्धारासम्म जाने, अनि त्यसपछि त्यहाँबाट चाहिँ बस पार्कको गाडीमा जाने सल्लाह छ। अनि साथी चाहिँ सायद त्यहाँबाट फर्किन्छ कि बस पार्क जान्छ नि,
कन्डिसन
कन्डिसन कस्तो हुन्छ होइन। अहिले चाहिँ हामी भ्यानमा बसिसकेको छौँ। अब चाहिँ जे होस् सामान माथि राखेर अब चाहिँ बस पार्क जानेमा गाडीमा चढिसकेको। अनि अहिले चाहिँ हामी सुन्धारा भन्ने ठाउँमा छौँ। अब केही छिनपछि यहाँबाट हिँड्छ होला गाडी। अनि त्यसपछि टाइम कति भइसक्यो? टाइम त बस्दैछ नि त, हामीले 4 बज्यो,
4 बजी।
4 बज्यो, 5 बजीसम्म पुग्नु पाए त हुन्थ्यो। एकछिन हेरौँ के कस्तो हुन्छ है त। 5 बजे चाहिँ त्यहाँ गाडी छ, नत्र भने 5 बजे जतिमा पुगेन भने त फेरि गाडी भाडा महँगो लाग्छ। हेरौँ के कस्तो हुन्छ है त।
एभ्रिवान, अहिले चाहिँ हामी बस पार्क आइसकेको अवस्था। यता चाहिँ हामी टिकट भइसक्यो। अब यता अगाडि चाहिँ अगाडि लाग्छ क्या होइन बस पार्क, सुर्खेत जाने बस अगाडि लाग्छ क्या, उ त्यहाँ काउन्टरमा जाऊँ।
अर्को लाग्छ है।
सो अब चाहिँ यहाँ बस पार्कमा आइसक्यो, काठमाडौँको बस पार्क। अनि कस्तो भइरहेको साथी?
हजुर।
दोस्ती कस्तो फिल
ए बवाल मजा
आजको दिन जे होस् बारीमा यस्तो छ बस्नु पऱ्यो के कुरा गर्नु। सो अब चाहिँ अगाडि जाऊँ त्यता काउन्टरतिर के कस्तो हुन्छ देख्न सक्नुहुन्छ। काठमाडौँको बस पार्क चाहिँ हामी चाहिँ हुली पारामा छौँ। अलराइट एभ्रिवान, अहिले चाहिँ यहाँ बसको दाइहरूसँग भेट भइसकेको छ। अब चाहिँ क्याबिनमा बसेर यहाँ कुरा गरिदिनुहुन्छ। अनि त्यही हो सामान चाहिँ यस्तो यतापट्टि हाम्रो साथी के कस्तो भइरह, बवाल भइरह।
बवाल देखाउन राम्रोसँग भन्ने
ओ अलि यताबाट देखाइदिउँ कि ल, बवाल देखिहाल्छ हो साथी चाहिँ।
ल राम्रोसँग भिडियो बनाएर हाल है साथी मलाई।
ल ल ए चिन्ता नगर, ए यता ल काठमाडौँ सुर्खेत जाने बस चाहिँ यता रहेछ।
यता यता त्यो कुरा होइन नि त दाइ।
भाडा कति हो भाडा? 1000 रुपियाँ हो नि होइन?
एकछिन एकछिन भाडा मिलाउन 2600 रुपियाँ हो। अब हजुर मिलाएर दिनु होला।
त्यही त सधैँ हजारमा जाने आउने गरेको के क्याबिनमा बसेर विद्यार्थी मान्छे। त्यो सामान के गर्ने त? फाइनली एभ्रिवान अब चाहिँ यहाँ आइसक्यो। अब सामान सबै राखिसकेँ। अनि त्यही अब टिकट सिकटको लागि पनि 1000 रुपियाँ दिइसक्यो। अब म चाहिँ जहिले पनि काठमाडौँबाट सुर्खेत, सुर्खेत काठमाडौँ जानलाई चाहिँ हजार हजार नै हो, त्यहाँभन्दा धेरै दिने बानी पनि छैन। यदि हजुरहरूलाई ट्रिप चाहिन्छ भने चाहिँ क्याबिनको सिट हो भन्नुहोस्, पछाडि मजासँग बस्न पाइन्छ एकछिनमा। यो क्याबिनको भन्ने मात्रै हो, अहिले पछाडि ट्राफिकहरूले गाली गर्छ, पछाडि जाऊ भाइ भनिहाल्छन्। अनि त्यही हो, जे होस् त अब बस पार्क आएर बसिहाल्यो। अनि अब चाहिँ अब साथीहरू म पनि फाट्नु पऱ्यो। अनि त्यही हो, अब पनि साथी पनि निस्किन्छन्। अनि जाऊँ न त कतै पैसा चेन्ज गरौँ, तिम्रो सबै पैसा मासियो। अनि त्यही हो, एकछिनपछि अब
है। ए यहाँबाट उता अन्ननगर जान्छ गाडी?
अनामनगर त बागबजारसम्म जान्छ जस्तै। तिमी सुनधाराबाट फेरि त्यहाँबाट जाने त टेम्पूमा होइन?
बागबजारसम्म गयो भएको थाहा भएन।
टेम्पूमा जाने, त्यहाँबाट फेरि अर्को ठाउँमा जाऊँ न दिएन कता पैसा चेन्ज गरौँ।
जाऊँ न।
यहीँभित्रबाट जान्छ गाडी त।
2 3 4 50 रुपियाँ त गर्दै हाल्थ्यो त।
ल भयो भयो, ल
अनि पैसा हाल्थ्यो भने चाहिँ म के के गर्नुपर्छ?
केही नगर, म तिमीलाई कल गर्छु। ल हुन्छ, ल ल हुन्छ दोस्ती, बाई बाई। ल टेक केयर, अर्को वर्षतिर भेटौँला। ल